कान्तिपुर डायरीमा किरण सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले आज साँझ नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई भेट्दै हुनुहुन्छ। अविश्वासको प्रस्ताव दर्ता भएपछि दलहरूबीच सम्बन्ध चिसिएका बेला प्रधानमन्त्री ओलीले नयाँ गठबन्धन बनाएका देउवा र दाहाललाई भेट्न लाग्नु भएको हो। प्रधानमन्त्रीका प्रेस सहयोगी चेतन अधिकारीका अनुसार समसामयिक विषयमा छलफल गर्न दुवै नेतालाई बोलाइएको हो। संसदको सामाजिक न्याय तथा मानवाधिकार समितिले 9 दिनदेखि आमरण अनशनमा बसेका गोविन्द केसीलाई आज भेटेको छ। समिति सभापति सुशील कुमार श्रेष्ठ नेतृत्वको टोली डाक्टर केसीलाई भेट्न आज महाराजगंज स्थित शिक्षण अस्पताल पुगेको हो। भेटपछि समिति सभापति श्रेष्ठले केसीको माग तत्काल पूरा गर्न सरकारको ध्यान आकर्षण गराउने बताउनु भएको छ। डाक्टर केसीको माग तत्काल पूरा गराउन संसदमा पनि छलफल गर्ने सभापति श्रेष्ठको भनाइ छ। संसदीय टोली अनशन स्थल पुग्दा शिक्षण अस्पतालका आवासीय चिकित्सकले संसद मौन बसेको भन्दै नाराबाजी गरेका थिए। समितिमा रहेका एमाले सांसद भने भेट्न जाने टोलीमा सहभागी भएनन्। यसैबीच वीर अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, त्रिवी शिक्षण अस्पताल लगायत संगठित रेजिडेन्ट चिकित्सकले विज्ञप्ति जारी गरी केसीको मागमा बेवास्ता गरे संयुक्त रूपमा चरणबद्ध आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। चिकित्सा क्षेत्र सुधारका विभिन्न चार बुँदे माग राख्दै अनशनरत डाक्टर केसीको स्वास्थ्य स्थिति गम्भीर बन्दै जाँदा अस्पताल प्रशासनको ठूलो कोठामा सारिएको छ। ठूलो कोठामा सार्न अस्पताल प्रशासनले सहमति जनाए पनि डाक्टर केसीले नसर्ने अडान लिनुभएको थियो। डाक्टर केसीको उपचारमा संलग्न मृगौला रोग विशेषज्ञ डाक्टर दिव्य सिंह शाहले केसीलाई ठूलो कोठामा सार्न सहमत जनाउनु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक भोलिका लागि बोलाइएको छ। सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा बिहान 8 बजेका लागि बैठक बोलाइएको कंग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। बैठकमा संसदमा पेश भएको अविश्वासको प्रस्ताव र आगामी सरकारबारे छलफल हुने सो पार्टीले जनाएको छ। यसअघि नेता रामचन्द्र पौडेलले पार्टी सभापति शेरबहादुर देउवालाई हिजो भेटेर केन्द्रीय समितिको बैठक बोलाउन आग्रह गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रले विभिन्न समितिमा रिक्त सदस्यको पदपूर्ति गर्ने जिम्मा अध्यक्ष पुष्पकमल दाहाललाई दिएको छ। लाजिमपाट स्थित अध्यक्ष दाहालको निवासमा बसेको केन्द्रीय कार्यालयको बैठकले पदपूर्ति गर्ने जिम्मा दाहाललाई दिएको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। केन्द्रीय कार्यालयमा 10, सचिवालयमा 18 र पोलिट ब्यूरोमा 77 जना सदस्य नियुक्ति गर्न बाँकी छ। माओवादी केन्द्रको केही दिन अघिको बैठकले केन्द्रीय कार्यालय 33, सचिवालय 99 र पोलिट ब्यूरो 299 सदस्य बनाउने निर्णय गरेको थियो। महाधिवेशन आयोजना समितिको नाम दिँदै माओवादी केन्द्रले केन्द्रीय समिति भने 1499 सदस्य बनाएको छ। यसअघि हिजो बसेको बैठकले सरकार विरूद्ध संसदमा दर्ता भएको अविश्वासको प्रस्तावमा समर्थन बढाउन पहल गर्ने निर्णय गरेको थियो। हवस् नै प्रसंगसहित अहिलेलाई कान्तिपुर डायरी यही सकिन्छ। साँझ 5 बजे अर्को बुलेटिनमा हामी पुनः उपस्थित हुने नै छौं। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।